सो गाइज, विदेशको जुनसुकै ठाउँबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप डाउनलोड गर्न नभुल्नु होला। सबै मैले डिस्क्रिप्सन र कमेन्ट पिनमा राखिदिएको छु। र तपाईँले फर्स्ट ट्रान्ज्याक्सनमा मेरो नाम युज गर्नुभयो भने चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पनि पठाउन सक्नुहुन्छ। सो विदेशमा कमाएको पैसा चाहिँ नेपालको ब्याङ्क अकाउन्टमा राखेर सेभ गर्न नभुल्नु होला। जुनसुकै ठाउँबाट ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, 2 मिनटमा नेपाल पैसा पठाउनुहोस्।
कस्तो ला।
अगाडि हेर्न बाटोमा एक्सिलेटर नबटर। ओए रोक रोक, ब्रेक हान ब्रेक हान ब्रेक हान, ओए ब्रेक हान ब्रेक हान का, ओए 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 ओए।
कस्तो ला।
र alright guys, good morning, the new day with the new vlog. सबै साथीहरू पोखरा गइसक्यो, अब हामी चाहिँ गाउँमा छौँ। अनि सबैजनालाई स्वागत छ नयाँ एपिसोडमा। अनि अस्ति पुनः जलजला जान पाइएको थिएन, बिचमा यताउता काम भ्याएर पनि आइयो र फेरि गाउँबाट स्टार्टिङ गर्दैछु भ्लग। सो सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ बाहिर सालाले 17 देखाइहाल्छ फेरि, बल्ल हानिहाल्छ क्या फेरि। त्यो हातको पनि देखाइदियो त नुवाकोटे सम्धि। हाम्रो गाउँको एक मात्र नुवाकोटे सम्धि हुनुहुन्छ उहाँ। र हाम्रो पाहुना आउनुभएको छ, गेस्टलाई भित्र लैजा।
आइसियो आइसियो हजुर, स्वागत छ तपाईँलाई।
फुल नि दे, फुल
उता माला लगाइदिने कि
लगाइदे लगाइदे, अझै फुल दे।
तपाईँलाई स्वागत छ हाम्रो यस थापा निवासमा।
धन्यवाद।
ल आसन गरन, आसन गरन यहाँ, आसन गरन पनि गरिदिनु होला।
आसन गरन खाना के हो मम्मीले हामीलाई मन पर्ने जस्तो मासु बनाइदिनु भएछ धेरै।
धन्यवाद।
ल बस्नुहोस्, टन्न खानुहोस् है। ल यहाँ हाम्रो यहाँ जीवा बस्नुभयो। आज रेस्लिङको हल्का रेफ्री बस्नु भयो जस्तो देख्छु म त। त्यही अब हामी खाना खान्छौँ गाइस, अनि निस्किनु पर्ने हुन्छ। मम्मीलाई उहाँ छामाले जाम जाम भन्नु अरे, अरे जानै मान्नुहुन्न, किन जान नमानेको त्यस्तो। स्पेसल ट्रिटमेन्ट च्याउ लोकल काल्ने है धेरै यस्तो खाना पाए त अनिमा अलि धेरै बाँचिन्थ्यो होला है। 21 व्यञ्जन,
84 व्यञ्जन।
ए 84 व्यञ्जन, 84 त होइन 21 हो हाम्रो। ल त्यही हो, अब हामी लाइट ल्याइदिनु हुनुहुन्छ मम्मीले। यस्तो बवाल ठाउँमा जाँदैछौँ कि गाइस कुरै छोडिदिनु, नेक्स्ट लेभल हुनेवाला छ। सो
आजसम्म वेदर खुले छैन, हामी गएपछि खुल्न
हामी गएपछि खुल्न सक्छ वेदर।
जहाँ किरण पुग्छ नि त्यहाँ अटोमेटिक उज्यालो हुन्छ कि कुनै बादलले छेक्न सक्दैन।
नाम नि किरण, काम आज हेरौँ किरणको।
यहाँभित्र किन अँध्यारो छ त त्यसो भए?
बल्यो त बत्ती उज्यालो, हिजो अस्ति कहाँ बल्थ्यो बत्ती? किरणको नाममा कतिको दम छ है। ल गाइस, हामी चाहिँ चौरमा आइसक्यौँ। हाम्रो क्याम्पिङको सबै सेटअप रेडी भइसकेको छ। बाइकहरू पनि यहाँ रेडी छ, हामीले टेन्टहरू त्यहाँ हालेको छौँ र किरणहरू पनि रेडी, झोलाभित्र हाल्यो। आजको ड्राइभरमा हुनुहुन्छ हाम्रो प्रशान्तजी। आज तपाईँको ड्राइभिङ स्किल्स कतिको चेक गर्न मिल्ला?
स्किल त अब सधैँ मैले देखाइराखेको कुरो, अब त्यो अलि
खासै ठुलो कुरा होइन, तपाईँको नुवाकोटे सम्झीको सिग्नेचर देखाइदिनु न त।
ठुलो कुरा होइन मेरो लागि।
हातको नि, हातको नि। मेरो हेलमेट यहाँनिर छ, उहाँ गएर माथि गएर बाइक चलाउनु भनेर राखेको हेलमेट हो यो चाहिँ। गाडी स्टार्ट गर्न एकछिन चाहिँ। ल जीवा त्यहाँ बस्नुभएको, जीवा पनि जाने फेरि अगाडि बस्छ, म पछाडि बस्छु। छाता ओढेर बस्छु। टक्क लाएर। गाडीको छतमा बसिरहेको छु, घामले पोलिरहेको छ डेन्जर तरिकाले। र आलुहरू पनि फलिरहेको छ, सिमी, आलुभन्दा पनि बेसी सिमी मकैहरू फलिरहेको छ। अब असार साउनतिर त मकै खाने हुन्छ, साउन भदौतिर होला नि मकै खाने त, कुन कहिले हो कुन? ए होइन नि, कहाँ भदौतिर, अब जेठ असारतिर हो। अनि धान रोप्छन् मकै काटेर चाहिँ। हरियाली भयो पुरै, हरियाली जतातिर हेर। मेरो राजा भाइ आइसक्यो, मेरो छामाको हिरो छोरो। अनि यसलाई मैले एउटा डिल दिन लागेको, जतिवटा मेरो फ्रेममा यसले स्याभेज एन्सर हान्छ, बोल्छ, यो खासै बोल्न लजाउँछ क्या, नलजाइकन।
50 है, 50।
50 होइन, 10 के 10।
50।
तेरो अझ अनि एउटा भ्लगमा 50वटा आयो भने कति कमाइस् त? 500 कमाइनस् त अनि?
होइन क्या, 50।
भ्लग त 5वटा बन्छ, 500 इन्टु 5 कति हो? 2500। तैँले 2500ले के गर्छस् तैँले? त्यो 2500 त वाग्ने छेर्ने अन्डा भुरी कुहिने हुन्छ फेरि, बुझिस्?
होइन, 50, 50।
50 यार, डिल गर्छ यार दाइसँग यार, मैले 10 भनेको 50 भन्छ यार।
50 कहाँ 50?
त्यसो भनेपछि होइन, तेरो नि भएन मेरो नि भएन, 20 ल।
ल।
है, डिल डन।
ल।
आजकल भाग्य कि भाग्य छैन त घरबाट?
मन छैन।
किन?
अस्ति भागेर पुलिससँग।
अस्ति भागेर पुलिससँग मित्रता गाँसियो क्या।
पुलिससँग मित्रता गाँसियो।
अँ।
अहिले साह्रो भयो है।
अँ।
फेरि त्यो साउन्ड घट्यो भने फेरि 10 पाइस् नि फेरि। भोल्युम मेरो जत्रो लाउड हुनु पऱ्यो है।
ल।
ल त्यही हामी गाइस ताकुमबाट यसलाई रिसिभ गरेर निस्किसक्यौँ। पछाडि किरण छ, हाम्रो ड्राइभर जेमा हुनुहुन्छ एकमात्र प्रशान्त थापा। ल अगाडिको भ्यू, आज त ब्याड लक बादल खुलेको छैन, भोलि बिहान भसक्क खुल्यो भने चाहिँ बबाल भ्यू देख्न पाइन्छ। अस्ति गुर्जा गएको थियौँ नि, त्यो गुर्जाबाट देखेको हिमाल, त्यो देखेको हिमाल अझ हाइटबाट नजिकबाट देखिन्छ के। त्यो माथि गुर्जाको डाँडाले छेक्यो त्यति बेला बाइक पनि लिएर आएको छु। ल गाइस, हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ है, ढोका लाउँदा। ल नमस्कार, ल एकछिन ठोकिदिनु, एकछिन। नमस्कार। ल आमा, यस्तो हाई एल्टिट्युड कति टन्नै हाई एल्टिट्युडमा आएर दाइले एकछिन खाँदै हुनुहुन्छ।
कहाँ?
हाम्रो मामा घर कुन चाहिँ अरे?
कुन चाहिँ?
त्यो।
कुन त्यही।
त्यो? त्यो होइन, पुरानो गोठ होइन त, गएर उहाँ कुरान चोरेर खाएको अरे।
थाहा छैन।
खाएको भन्ने सुन्थेँ मैले।
पहिलोचोटि हो नि।
हल्का गाडी हिट भएछ जस्तो लाग्छ सायद। जाकेट है, जाकेट भनेको क्या, जाकेट तातो हुन्छ यतिले, ठिकै तातो होला।
यो गाइज, आज हामीहरू पुगिहाल्यौँ यतातिर। अब हामीहरूको अझै यात्रा।
सो गाइस, हामी चाहिँ हल्का माथिसम्म त पुग्यो गरे। यस्तो गाडीमा त अर्को चाहिँ आइने यार, दिमाग खराब यार, झ्याउै लगाइसक्यो यार। किन झ्याउ लाग्यो भन्नुपर्ने कुरा पछाडिको रहस्य भनेको चाहिँ बाटो अब गाडी ठोकिन्छ कि भन्ने मिलाएर कुदाउनु पऱ्यो। अब यहाँ कार आउनु त चान्सै छैन क्या, बोलेर हिँड्ने ठाउँमा हिँडिराखौँ भनेपछि त अनि अय्यो यस्तो ढल्का खाटो अनि आमा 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 है यो बिस्तार चलाइ गरे।
बिस्तारै चलायो, फोहोरी हाल्नुपर्छ त।
पहिला यहाँ फोहोरी हाल्नु झ्याउ लगाएर बिस्तार चलायो फोहोरी हाल्नुपर्छ त भन्छ त अनि। खोरिया भन्ने ठाउँमा कोरिया कि खोरिया रे?
खोरिया हो, खोरिया।
खोरिया, कोरियाको भाइ खोरिया। हामी चाहिँ हल्का यहाँ मूत्र विसर्जन गर्न लाग्यो। यहाँ फलेखा के फलेखा रे? यो के हो यो काले?
यो बिर्सिनु यस्तो।
खुर्पानी।
खुर्पानी।
ल त्रमै फलेखा जा मुत गएर भित्र हग्ला नि फेरि। बस देखा गरे टक्क गाउँ सुनसान छ। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? बस्नु। ए ल ल ल जान लाग्यो। अँ उमा जाने। माछाले हेर्दा एक्लैले दुइटा आइसक्रिम समाते यार। खा त्यो।
कटेर सेन्टर फ्रुट खाएको होला त्यो जिब्रो हेर न अझै एक छ फेरि।
यसो गर्न यस्तो हेरेर।
होइन, भयो भयो।
दुइटा चाहिँ किन खाएको त फेरि?
हँ?
दुइटा किन त एकैचोटि?
दिदीले दुइटा हालिदिनु हो, दुइटा।
ए खतरा रहेछ आइसक्रिम खाने स्टाइल त। आमा यस्तो खान्छ र पो अनि यस्तो हिरो भएर रहेछ।
खाएर होइन क्या।
के भएर त?
चबाएर निलेर।
हामी चाहिँ अलिक डाँडामा आयौँ, बिचमा बनाएको थिएनौँ किन बिचको सबै पार्टहरू मैले अगाडि गुर्जाको भ्लगमा हालेको छु। छुट्टिसकेपछि हामी चाहिँ हल्का डाँडामा आएको अवस्था छ होइन। अनि डाँडाको भाइब्स चाहिँ के हेर्न सक्नुहुन्छ, हेर्नु नि पुरै त्यो गोरेकाँची फिल्म सुटिङ भएको ठाउँ जस्तो बुकीतिर ठुल्ठुलो रुख हुन्छ त्यस्तो भाइब्स हुन्छ नि त। अनि त्यस्तो छ कस्तो बवाल तरिकाले। यो नयाँ बाटो हो अनि पानी परेको छैन, पानी परे भए चाहिँ यो त्यो अलिकति हिले टाइपको डल्दै छ कि माटोहरू, अनि फसिने चान्स धेरै हुन्छ भनेर अनि हामी चाहिँ अलिकति लक्किली परियो। अनि बाटो चाहिँ you guys can C यस्तो छ, तलको भन्दा यताको राम्रो ठुलो बाटो खनेको रहेछ। कहाँ पुग्यो भने पनि थाहा छैन हामी चाहिँ। अब अलिकति माथि पुग्यो भने त आइपुग्छ जल माथि। फाइनल्ली हाम्रो स्वर्गमा आइयो, हाम्रो जिल्लाको स्वर्ग भनेको यही हो। यो भन्दा नि अझ यहाँबाट चाहिँ अलिक तल्लो जलजला पर्छ, माथिल्लो जलजला नि यहाँबाट यता राम्रो राम्रो बाटो बनाए।
रमाइलो पुरा सबै।
ए क्या भयो।
हामी बसेको घर हो त्यो माथि होइन?
त्यो।
गोठ थियो।
पहिला गोठहरू चाहिँ अब हामी माथिल्लो जलजलामा जान्छौँ, माथिल्लो जलजलाबाट हिमाल नि देखिन्छ बादल लागेन भने चाहिँ है।
टक्क लाएर हामी चाहिँ हाम्रो जलजलामा आइसक्यौँ, मेला लाउने ठाउँतिर हो। नाच्दै पुन्टुङ पुन्टुङ पार्दै। You guys can C हल्ले गाडीमा छौँ, आगो तापेर बसिरहन्। गाइस फाइनली डाँडामा आइसक्यौँ। सर र यहाँ यस्तो रमाइलो भएछ, टेन्टहरू टाँगेर सबैजना हामी यहाँ छौँ होइन। अनि हामीले चाहिँ टेन्ट हान्ने ठाउँ खोजिरहेको छौँ। अनि यहाँ चाहिँ अलिकति हामीलाई खुसी के लाग्छ, हाम्रो ठाउँमा पनि टिबेटियन कल्चरहरू अलिकति झल्काउने तरिकाले यहाँ टिबेटियन डान्स हानिराख्नु भएको छ। हो, लास्ट खुसी लाग्यो क्या। मेरो टिबेटियन केटाहरूसँग धेरै सङ्गत छ नि त हाम्रो दुल्ला दाईहरूसँग, त्यो भएर चाहिँ ल हेर्नु त। ओए यहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, दाइ कहाँ हुनुहुन्छ? म्याग्दी जिल्लाको one of the best volleyball प्लेयरको mummy. अर्को यहाँ भलिबल प्लेयर यहाँ छ। दाइ चाहिँ हाम्रो म्याग्दी जिल्लाको सबभन्दा बबाल बाँसुरी बजाउने दाइ चाहिँ सबभन्दा बबाल फोटो खिचिदिने। फेरि यो रिसाउला यो नि फेरि बराबर हो, बराबर 50-50।
50-50। नत्र फेरि अलि फेरि रिसाउँछ।
रिसाउनु। हाम्रो यहाँ दाजु हुनुहुन्छ पत्रकार, हाम्रो one of the best पत्रकार म्याग्दी। फेरि हाम्रो अर्को दाइ रिसाउनु होला, फेरि गाह्रो छ फेरि हरिकृष्ण दाइहरू रिसाउनु होला। हामी यहाँ कफी सफी खाएर टक्क कालो कफी हाई एल्टिट्युडमा आएर, अनि यहाँ चाहिँ घाँस छ नि त, त्यो भएर चाहिँ मलाई हाई एल्टिट्युड लाग्दैन, त्यही भएर चिसोले नहान्नुहोस् भनेर चाहिँ मैले टोपी लगाइरहेको छु यस्तो गरेर। अच्छा ल, हाम्रो बाबाले यहाँ रक्सी छोड्या मान्छेले के हो फेरि? ए पानी पो रहेछ, रक्सी च्याप्पै छोड्यो भन्नुहुन्थ्यो त नि। हाम्रो पुरै यहाँ के हो, यहाँ आर्मी यार, ब्रिटिस अर्को चाहिँ नेपाललाई कब्जा हान्न आयो भने बाबालाई अगाडि बढाउनु पऱ्यो।
मेरो छोरा।
ल अरू के भन्नु नि त अनि?
गाउँपालिकाको प्रमुख मेरो छोरा। जलजला महोत्सव लाग्छ। यो जलजलाको ठुलो देउता छन्, शक्तिशाली। पूजा गरेपछि पानी नआउला या मेला लागिन्जेल।
पूजा गरिसकेको?
गरे होलान्, नभए नि बिहान नि ध्वजा बान्ने भुलचुक भयो भए। अनि सानो एउटा यो जलजलामा एकदम शक्तिशाली देवता छन्, सानो मन्दिरको थापना गर्न पाए हुन्थ्यो पालिकाबाट।
चाँडै हुन्छ।
सानो
मेनली भनेको बाटो आयो, हाम्रो अङ्कल भन्ने कि दाइ भन्ने कि मा भन्ने आफ्नो मान्छेको कारण कार्यकालमा बाटो आयो, खुसी लाग्यो। यो बाटो अड्केर एकदम अड्केर बसेको थियो। अब म्याग्दी जिल्ला नि अलिकति चिनिने भयो अब बवाल तरिकाले। अनि म्याग्दी जिल्लाको यो चाहिँ जलजला भयो मेनली। यो चाहिँ मेन टुरिज्म एट्र्याक्सन पोइन्ट हो, किन भन्दाखेरि यहाँ हिमाल खुल्यो भने चाहिँ यो डाँडाबाट गाइजो पछाडि यस्तो बवाल गुर्जा हिमाल देखिन्छ कि म भोलि खुलोस् भन्छु, नभए अर्कोचोटि आएर देखाउँला नखुले पनि। अहिले चाहिँ मेला लाखाम अलिकति। हाम्रो यहाँ टिबेटियनको डान्स देखेर यति मजा आएको कि कुरै छोडिदिने यार। साथी हाम्रो हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड सुनिलको दाइ नै हो नि होइन, मामा सुनिल चाउरेको मामा।
सुनिल चाउरेलाई पनि सम्झेछ भने अस्ट्रेलियाको मान्छेलाई।
अस्ट्रेलिया गइसक्यो है त्यो। ल ठिक छ, अब हामी टेन्ट सेन्ट हालेर टम तयारीमा। हाम्रो टेन्ट झिकिसक्यो, बाबाले टेन्ट हाल्दै हुनुहुन्छ यहाँ लक्क लाएर। अब म चाहिँ अर्को टेन्ट हाल्छौँ हामी चाहिँ। यो सिरकलाई गाडीभित्र हाल्छ। हाम्रो टेन्ट स्ट्यान्डर्ड टेन्ट यहाँ छ, तिनवटा टेन्ट रहेछ हामीसँग। कसलाई?
कति बाई कतिको?
खै ल ल गाइज, हामीले चाहिँ लोकेसन चेन्ज गऱ्यौँ। ल हाम्रो यहाँ गाइजहरू, ल thank you thank you. हाम्रो टेन्ट पनि रेडी भइसकेको अवस्था छ, फुल एन्ड फाइनल। ग्याङहरू ल देऊ नि त एउटा पोच।
यस्तो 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 गरिदिनु एकचोटि, यस्तो के
यस्तो
होइन, यो नि यहाँ यो दुइटा यस्तो हो कि यस्तो हो कि।
ल बाइक चाहिँ हामीले झारिसक्यौँ गाइस, धुलै धुलो भयो, चलेन भन्ने तरिकाको यस्तो भयो। ल गाइस, अब यहाँ बाइक ल्याएको एकछिन सदुपयोग गरौँ भनेर गाडीमा हालेर ल्यायो। यही हो मेरो लास्ट ट्रेक उस भनेको बाइकमा। अब बाइकमा हिँड्नु पऱ्यो, धेरै गाडीमा अलिक गाह्रो भयो। सो त्यही हो, रिल पनि हेर्न सक्नुहुन्छ, भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त।
यस्तो यस्तो उडेको क्यामेरा त नाइ रियल लाइफमा ऊ त्यहाँ भाइ।
ल गाइस, उहाँ दाइले घोडा एकछिन चलाउनु दिन्छु भन्नुभयो। हेलमेट त लाउनु पर्छ। पहिला माया गर्नुपर्छ अरे क्या, नफालोस् भनेर। नफाल है मलाई।
बाबाहरू त्यहाँ बसेको छ नि। मेरो घर डर हो के मुना।
ए।
चिन्नुहुन्छ होला। घर परिवार भलिबल भन्ने यसो हेर्नु भएको छ खाना हामीलाई। हामी 4 वर्ष एकै टिममा खेल्छौँ।
ए।
मैले सुन्न त सुने।
मैले सम्झेँ।
छोरा आएको टिकटकको भाइरल
भलिबल टिममा चार बाउ नै।
हजुर, 4 वर्ष।
खै चलाउनु। ल गाइस, एकछिन ट्राई गरौँ। एउटै टिम,
एउटै टिम घर परिवार भलिबल।
हान्छ यार। किन हान्छ र? नचलाउनु। डर लाग्यो, लात्ता हानेर मलाई यहाँ। उफ्रियो भने नि।
माने होइन, माने होइन, के हान्ने?
यसले लात्ताले हान्छ यार। कडा चलायो कडा। एकछिन चलाइयो। यहाँ डाना चलिरहेको छ। कसै नभएको यसलाई बाइक चलाउनु पऱ्यो। ल चलाइ, चलाएको चला। अब बाइक चलाउने मान्छेले के गर्छन् र त्यही गर्न।
जसरी चलाउने त्यसरी चलाउँछ। अड्डेछ क्या, ऊ पछाडि नै अड्डा।
ल पछाडिबाट अड्डाइदिन्छ त्यसले, छोडिदिए तैँले। ल हिँड, सिधा बना, सिधा बनाइदिएन काले।
सिधा खाने।
ल ल, अब क्लच छोड्ने होइन त? बिस्तारो छोड, एक्सिलेटर they. ल छोड छिटो। ल हिँड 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 हिँड। रोक्ने बेला क्लच थिचे ब्रेक हान्ने हो, क्लच थिच्ने ब्रेक हान्ने।
हेममा ल्याएर ब्रेक क्लच हानेर ब्रेक हान्नु, हामी अटाउन आउँछौँ।
ल जा छिटो जा ल। ल।
3, 2, 1। यहाँ भविष्यको भाइ, राइडर भाइलाई।
ल ल चलाउनु रहेछ त अनि। हो त्यो क्लच हाफ छोड्न, हाफ फुल नछोडिदिएको। अहिले हिँडिसकेपछि मात्रै छोडिदिने हो। न्युट्रलमा हालेर स्टार्ट गरेर हाले। ल हिँड हिँड क्या, जे कसलाई नसोध, जे मन लाग्छ त्यही गर। हँ लोटे लोटे तँलाई चोट लाउनु भयो भने त हात फालिहाल। ल बाइक त केही हुन्न। अँ क्लच चाहिँ फुल नछोडिदिए। अब हिँडाल हिँडाल बटर। अब क्लच किन फुल छोडिदिएछ त, हिँडै छैन त अनि।
जान्छ अनि गाली नगरिकन सिकाउनु, जान्छ अनि गाली नगरिकन सिकाउनु।
म यसलाई जसले पनि त्यही भन्छु नि, सुरक्षाले पनि त्यही भन्छु। ल ल ल सिकाइदिएर गाले म ल म बोल्दिनँ म।
बहिनीलाई।
भागेनस् भने
ल भाग्दिनँ। ढुकढुक गरिसक्यो।
ल नडराइका, लोटेर केही हुन्न।
ल
ल।
होइन, अड्डा छ, तिमी स्ट्रेट भएर बस न।
यो खुट्टा तल टेक्ने कि उताको खुट्टा?
जताको सजिलो लाग्छ त्यतैको टेक्ने क्या, खुट्टा टेक्ने फरक पर्दैन।
दुइटै खुट्टा माथि नै राखेन हुन्छ कि बाइक अड्डिन्छ। पिकअप मात्रै ल्याऊ।
ल खुट्टा टेक, दुइटै खुट्टा माथि टेक। ल हल्का काले अड्डाइदिए, हिँडै अगाडि अगाडि ढकेल्दै त अगाडि समाएर अड्डाइदिए नि, यहाँ यहाँ समाएर त्यहाँ। ल ल ल हेर, यो त लाटी रहेछ। ल हेर्नु खिच्दै के खिचेको त अहिले? अरे राम्रोसित खिच, ला त बिरामी खिच्दै। ल ल बस बस, टेक माथि दुइटै खुट्टा टेक, ल बिस्तारै हिँड्नु।
छट्।
अगाडि हेर्न बाटोमा हेर। अगाडि हेर भनेको। ल, सिधा भयो। त्यहाँबाट घुमाएर आइज। मोटका कुवा बनाइदिन्छ त अहिले त्यसले। ल चलाइहाल्यो त एकैचोटि आयो।
दाइ मलाई नि।
वा मलाई नि रे डाँडेले फेरि अरूले त गरेको देखि नसक्ने डाँडे।
हेर्नु भयो है, हेर्नु भयो है।
ल ऊ पर जा का, ऊ पर जा। फुल छोड्दे का क्लच त, फुल छोड्दे। रोक्ने बेलामा त समात्ने हो। उहाँ क्लच समातेपछि के हुन्छ अरे? ल हाम्रो भगौडे भाइ चढ्दैछ, पल्टिन नि स्योर हो, गियर हान्न नि आउँछ। कहाँ सिकेको? कहाँ?
उसै उसै।
उसै। हेलमेट लाउनुहोस् न त, हेलमेट नलाउनु? हेलमेट लगाइदिनुहोस् त मलाई। त्यसले चलाएर थाहा के भयो भने यार, छामाले मलाई गाली गर्नु भने फेरि। यसको पनि भिडियो खिच्दै अरे। खतरै राइडर जस्तो गर्छ त यार। कसरी यो हिँड्ने थाहा कि थाहा छैन मलाई भन् त खै, कसरी हिँड्ने हो? छोडिदे ल भयो। ल कसरी हो हिँड्ने? कता तान्ने त्यो? माथि रे तल। ल अब कसरी छोड्ने हो क्लच? ओ एक्सिलेटर धेरै हुन्न नि त्यो, ठिक्क क्लच बिस्तारै हिँड्ने। ओ यसले पल्टाउँछ के यार, डर लाग्यो। यसको मुख हेर। ओए ओए छोड्दे छोड्दे छोड्दे, रोक। ओए एक्सिलेटर नदे, ओए एक्सिलेटर छोड, ओए ओए एक्सिलेटर नबटार। सातो लो यार। ओए ओए एक्सिलेटर नबटार, एक्सिलेटर। ओए हातको नबटार, बिस्तारै बिस्तारै। ओए रोक रोक, ब्रेक हान ब्रेक हान ब्रेक हान, ओए ब्रेक हान ब्रेक हान का, ओए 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 माच, ओए ब्रेक हान ब्रेक। ओए रोक न रोक, रोक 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 रोक। सातो लो यार। ओए रोक न ओए, रोक रोक रोक, ब्रेक हान ब्रेक ब्रेक रोक ब्रेक, हट त्यहाँ चलाउँछन्, ब्रेक ब्रेक हान।
समान्नु न कस्तो ला, समान्नु न कस्तो ला,
त्यो चलाउने हो त अनि। ल ल
समातेर अघि।
ल उठ्नु एकछिन, खै चट्टु।
सामान।
ल ल एकछिन ल, त्यसरी कुदाउने हो त अनि फटा। ल एकछिन। हाँस्दै एकचोटि। ए गाडीको चाबी कहाँ छ? जाऊ आगो टापेर बस। यसले मुटु त मुखमा आउला जस्तो बना। ओ झन् बटार्छ झन् बटार्छ यार।
गाडीबाट उता तल हाल्ने भए त धन्नै यता घुमायो।
अहिले अनि
मलाई मजा आइरहेको थियो।
मजा आएर त्यसरी बटार्ने, हाम्रो मुटु मुखमा लगाएर बर्बाद धन्नै बर्बाद पारेको नि मारी डाम्नाले यार। यहाँ सब डराएको थियो, यहाँ सब दिलमा।
जोसमा एकैचोटि जोसमा, त्यस्तो जोसमा आउनु
जोस होस गुमाउनेवाला जोस। ल गाइस, हामीले त यहाँ टाइम ल्याप्स हान्नै पर्दैन हेर्नु त, बादल हिँडेको, पानी कुहिरो हिँडेको, आममा कस्तो चाँडो हिँडेको कुहिरो हेर्नु त। टाइम ल्याप्स त यत्तिकै नर्मल भिडियोमा टाइम ल्याप्स ल आयो आयो ढाक्यो अब सक्यो।
ल हामी चाहिँ यस्तो ग्याङ ग्याङहरू जागर तापेर बसेको छौँ। एकछिनमै खुल्छ, एकछिनमै बन्द हुन्छ। के भएको यहाँ त कुहिरोले अहिले उता साइडतिर बन्द भयो। हाम्रो ट्रेन त्यहाँ छ। भाइले टन मान्ने टर्छ। फेरि चलाउने र बाइक चलाउने र
हुन्छ र, हुन्छ र।
ढुक्क हो अहिले। बटार्दैनस्? बटार चाहिँ बटार्दैनस्?
थोरै त बटार्नु पर्यो।
तैँले खासमा अघि त्यहाँ देखाउन बटारेको कि नजानेर बटारेको नधारिकन भनेर?
बटार भन्यो मनले, बटार भन्यो।
तैँले कुरा नि यार साटो ल मुटु खाने बामा मुटु खानेले हाम्रो नि मुटु हात ल्याएर टाटो भयो अहिले त। अरू केही भन्नु छ र दर्शकबिनहरूलाई?
के भन्ने,
मैले जस्तो नगर्नु होला भन्नु।
मैले जस्तो गर्नु होइन नि त।
नगर्नु भन्नु अनि
म भविष्यमा डाक्टर बन्ने हो।
अनि
अनि यस्तै गरेपछि त हड्डी त भाँचिन्छ। हड्डी भाँचेपछि हस्पिटल जान्छन्। हस्पिटल गएपछि पैसा आउँछ।
ए यस्तो गर्नु रे। ओहो यसो दिमाग त फेरि। अरू के छ भन्नु? डक्टरै बन्ने भइस लाख चकचके डक्टर हुन्छ होला है। तर अपरेसन गर्दा गर्दा भाग्दैछ नि झ्याउ अनि फेरि।
के अपरेसन गर्दा गर्दै दिमाग धेरै चल्यो फेरि एउटा काट्ने अर्को काट्ने
त्यो नि हुनसक्छ यार। म यसलाई रिकमेन्ड गर्दैन कसैलाई, मेरो भाइ बहिनी रिकमेन्ड गर्दैन। म त त्यति बेला सुध्रे लागि।
हेप्नुहुन्छ मलाई?
हेप्दिनँ हेप्दिनँ। मेरो भाइलाई किन हेप्दैन, मेरो प्यारो मेरो छामाको छोरा हो अनि माया लाउँछ अनि हल्का त बिल्ला हान्नु त पाइयो गरे होइन गाइस। चुपाखेरि दाइले जाने खाइले। ल गाइस क्या रमाइलो भइरहेछ, चिसो चिसोले हानिरहेछ। यता हाम्रो मेचहरू रेडी हुँदैछ, खाना खानेको ठाउँहरू। सर्लक्कै हिँड्दाखेरि गाडीहरू चाहिँ त्यहाँ पार्किङ गरेछौँ। माथितिर हेर्नु त वाइ क्या बवाल। कतिपय मान्छेहरू यता पनि सुत्नुहुन्छ। अब एकछिनमा ढाकिहाल्छ क्या फेरि यार। त्यहाँ त कुहिरोको आफ्नै आफै टाइम लाइफ भइरहेको। ल हेर्नु त कुहिरो बगेको क्या मजा छ है जिन्दगी। यस्तो यहाँ आज डान्सिङ ग्याङ भयो यहाँ आज। हाम्रो फुपूहरू होला अरे गाउने। डान्सिङ ग्रुप चाहिँ अलि फराकिलो ठाउँमा नाच्दाखेरि बत्तिएर लाउला भनेर। ल हेलो हेलो। हुन्छ हुन्छ ल।
गाउनु त।
एकछिनमै कुहिरो लाउने, एकछिनमै खोल्ने भयो यहाँ अहिले चाहिँ सिस्टम।
हाम्रो लमसुङ्गे गाइस, लुलाङ्गे गाइजहरू, ढारपानी गाइजहरू यहाँ सबै आगो तापेर बसेका छन्। अनि अरू केही भन्नु छ ट्याक्क लाएर?
The next day.
Alright, good morning guys, new day with a new vlog. So सबैलाई स्वागत छ। लाइफको फर्स्ट टाइम यति बजे उठेँ। कति बजे अहिले?
5 बज्न लाग्यो।
5 बज्न लाग्छ। लाइफको फर्स्ट टाइम भनेपछि हेर्नु त कस्तो। अनि यस्तो बबाल भ्यूमा यस्तो बबाल चाँडो उठ्दाखेरि चाहिँ यहाँबाट माछापुच्छ्रे पनि देखिन्छ गाइज यार। त्यो माछापुच्छ्रे त हो नि होइन है? परको, त्यो परको माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, के हो, निलगिरी, सिलगिरी, यो डाँडा पछाडि। अनि ठ्याक्कै हेर्नु त्यो पछाडि हिमाल। ओहो, मारी डाम नै देखियो नि हिमाल त नि। सब यस्तो छ बिहान बिहानको। केटाहरू ठाउँ नपाएर यहाँ पाल हालेर यस्तो हावा चल्यो, यस्तो सुत्यो बिचरा, सुत्न दिनुभयो। केटाहरू बाँच्या त हौ नि होइन? सास त अलि ठिकै आछ नि। आया। डेन्जर, टेन्टै उडाउला जस्तो लाग्थ्यो यार राति यार हावा यार।
टेन्टै सरिन्छ जस्तो भयो।
अनि त्यस्तै लाग्यो यार, टेन्टै सरे जस्तो लाग्यो यार। आम्मा, आम्मा, आम्मा। डेन्जर। आया।
भन्ने त पिटिक्क लाग्ने।
अब ट्याक्कै गाइस, त्यो हिमालमा घाम भएपछि बल्ल क्लियर देखिन्छ कि। ल फाइनल्ली गाइज, हामीले चाहिँ टेन्ट सेन्ट प्याक गऱ्यो। त्यहाँ कालु सुतेर त्यसलाई सुत्न दिनुभयो र के ए काले माथिको हटाइदिउँ, घाम तापेर सुत है। अनि हिजो हाम्रो गाउँको गाइजहरू राति आएर धन्न डिक्कीमा सुते, अहिले निन्द्रा नपुगेर बसेको। ओए, यो यसलाई त सुत्नै नदे त, यो म रातभरि बोल्ने यो मासाला डिस्टर्ब हान्छ यार। मैले फेरि ल कस्तो मास्टर माइन्ड लाग्यो, केटाहरूलाई उता एक्लै राख्नु भनेर यहाँ आगो बाल्ने भने गाइज हाम्रो टेन्टको छेउमा, यसो छेउमा ल्याएको त प्यार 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 कराउँछन्, हल्का उता साऱ्यो फेरि सुत्न दिन्नन् भनेर। सबभन्दा मेन कराउने यही हो।
रातलाई दिन, दिनलाई रात हो कि?
होइन, यो मान्छेले दिउँसै रात पार्छ यसले। बिचरा यार, क्या माया लाएर बिहान त के, तर तातो चाहिँ तातो भएछ होइन, हावा नछिरेर।
यो भइदियो होइन।
यो सुत्ने त रातभरि बस्छु भन्थ्यो त यसले अनि।
सुत्नै मानेको थिएन क्या।
त्यही त।
बल्ल बल्ल देवेन्द्र अङ्कल हामीले 10-15 चोटि भने।
मैले त अनि यहाँ सुत्ने कन्डिसनमा यिनी त्यो अनि यिनी थिए के सुत्ने कन्डिसन, ए यिनी तिनवटा थिए, यिनी अलिअलि थिए, यिनीहरू दुइटाको त भर थिएन। सबभन्दा यसको आज रातभरि बस्ने त भन्छ। मैले त के सोचेको थिएँ भने सबभन्दा बेस्ट हावा नछिर्ने हो, पाललाई वरिपरि गरिन्छ नि गाडी मुनि सुताइन्छ सबलाई भन्ने सोचेको थिएँ आज। होइन, हावा नछिर्ने त हो। अनि कतिजना उता गहन। हाम्रो यहाँ हिजो अलिकति भत्केर अलि बनाउँदै हुनुहुन्छ। हाम्रो त्यहाँ खाने ठाउँ छ, यहाँ टक्क टन्नै सुत्ने ठाउँ छ। यहाँ चाहिँ मेनली अलिकति ब्याड भनेको चाहिँ अलिक बेसी हावा चल्दो रहेछ मुस्ताङमा जस्तो होइन, नत्र तल्लो जलजला पनि ठिक छ। अनि यो सबै भेग म्याग्दीमा पर्छ, जे रमाइलो छ। अहिले खुल्न पाइएन, बिहान अलिअलि हिमाल देखियो, अहिले त पुरै बादल लाग्यो, तर अहिले ड्रोन उडाउँदाखेरि यो बादल माथिबाट हिमाल चाहिँ बवाल देखिन्छ जस्तो लाग्छ अरे। एकचोटि ट्राई गरौँ न है।
धुलागिरी गाउँपालिकाका कक्षा 3 पुलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। लक्ष्मीलाल राई लगी हुनुहुन्छ प्रमुख अतिथि रेशमपुरज्यू, रेशम विज्ञानीज्यू। त्यसै गरी यो सम्मान कार्यक्रममा सरिक हुनको लागि म मङ्गला गाउँपालिकाका उपाध्यक्ष ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिमको हिसाबबाट बाइक राइडिङ गरिसक्नु भएको छ यो डिभिजनको जीवा हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा विशेष अतिथिको रूपमा पनि हामी गर्न चाहन्छु। सूर्यबहादुर घरतीज्यू हुनुहुन्छ। पालिकाको तर्फबाट हार्दिक शुभेच्छा, सिङ्गो म्याग्दी जिल्लाको तर्फबाट हार्दिक प्रदर्शन गर्नको लागि यो क्षेत्रलाई अझै राम्रो बनाउनको लागि के गर्नु पर्ला, आफ्नो केही धारणाहरू आफ्नो।
विविधले भर्खर अब सम्मान ल्याएर बस्छ। विविधले आफ्नो र बुहारी सुरक्षा लागि।
यहाँ जीवा फुपू अङ्कल नि आउनुभएको छ। ल यहाँ फोटो। ल आज मेरो भाइ खुसी खुसी जान्छ रे। अनि जलजलामा आएर किचकन्डीसँग लडेको देखाइदियो त। किचकन्डीसँग लडेर राति किचकन्डीले चिहार दिएको यहाँ हेर्नु। यस्तो भयो। को अङ्कल कसले चिहार दिएको रे? किचकन्डीले। ल ल है ल ल हजुर, ल हजुर नमस्कार, ल हुन्छ हजुर नमस्कार, ल दाजु ल ल ल ए ल। यहाँ ठ्याक्कै अङ्कलहरू भेनाजुहरूलाई भेटेँ, 2 लिटर पेट्रोल पैँचो माग्दैछु, अब उता त पुगेन। ल ठिक छ, तपाईँहरूलाई चाहिँ म यहाँ एउटा नम्बर राखिदिन्छु गाइस। तपाईँहरू यता आउँदै हुनुहुन्छ भनेपछि यो फोन नम्बरमा कहिले लाग्छ कहिले लाग्दैन डाइरेक्ट आए नि हुन्छ। यो नम्बरमा चाहिँ हजुरहरूले गर्नु नभन्नु होला कन्ट्याक्ट। कहाँनिर हो भने चाहिँ आरक्षणको छेउमा बोतल खोज्दै हुनुहुन्छ के हुनुहुन्छ आन्टीकोमा चाहिँ आएर सबै बसिदिनु होला। यो फोन लाउँछ कि लाउनु यहाँ फोन? यो आरक्षणको कुन ठाउँ रे यो? गुर्जाघाट आरक्षणको अफिस छिम्मै छ होइन? त्यहाँ आएर चाहिँ उता ढोरपाटन जाने बेला चाहिँ यस्तो बस्नु होला। ल अचम्मको ट्राभलर देखेँ हाम्रो दाजुहरूलाई। आमामा यहाँ हेल्प गर्दै हुनुहुन्छ पेट्रोल दिएर, टेन्ट बियर। मैले चिन्छु दुईवटा भएपछि। अनि यहाँ हेर्नु त सबै यहाँ खानेकुराहरू के के अरे यहाँ?
टेन्ट छ, बियर छ, यसमा चाहिँ मासु पनि छ, चिकन पनि, मटन पनि छ। अनि लजिङ फुडिङ ओभरअल हामीलाई चाहिने हामी एकदम।
जहाँ मन लाग्यो त्यहीँ बस्ने। ल ठिक छ। ओइ त्यो हावा लाग्यो हेर्नु त गाइस, त्यहीँ हिमाल छ। यहाँ गोल बनाउनु लाग्नु बनाएको ए प्रभु, लो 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 भट्काओ भट्काओ भट्काउलाई यस्तो बनाएर त्यस्तो हावा चल्दैछ। पछाडिको भ्यू भने स्वर्ग। अहिले चाहिँ हामी तल्लो जलजलामा छौँ, यहाँबाट पनि राम्रो भ्यू देख्छ।
जलजलाबाट माथि दामी भ्यू एक छ, बाइक कुदाइयो। तर हामीले बिगारेको छैन है फेरि गाइस, कहीँ बिगारेको छैन। हामी त्यो ढुरुङ ढुरुङ पार्ने बिस्तारै आफ्नो गतिले हिँड्यो फेरि होइन। हामी त्यस्तो अनप्रोफेसनल छप्री राइडर होइन नि फेरि। यो त्यस्तो कुदाउने टक्क हाम्रो जुमाप चाहिँ आम्मा, खायो नि त मुलुक। ओए सिनेमेटिक आ टुङ डुङ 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 आ खतरा भ्यू मात्रै हेऱ्यो हुन्छ कि यहाँ त, अरू त केही हेर्नु पर्दैन नि त। आमामा। ओए। के आइज आइज ल आइज आइज ल ल। माया त गर्छ कहाँ, घरमा भन्या घर आइज भने नमाने नि माया गर्ने मान्छे हो यो। ल ल। आया भोटु आइज, बिस्कुट खान आइज। हजुर आइज।
के छ खबर?
ठिक छ।
तेरो भोटु यही तल जान पाउँदैन, एकछिन बस, पानी खाने।
म उहाँबाट 1 घन्टामा आइपुगेँ गुर्जाघाट, के अरे उहाँ जुग जलजलाबाट।
किन आइदिस्तो हुन्छ? किन आइदिस्तो हुन्छ यस्तो 1 घन्टामा?
ट्याक्कै 1 घन्टामा गाइस हाम्रो गाउँबाट जलजला पुग्दो रहेछ। 2 घन्टा त जोरपाटन। खान्छस्? ल ल खाऊ ल, ठुबै चिया छौ तिमीले त। ल खाऊ है।
कहिले गएको नि?
म हिजो।
म त अस्ति गएर आज आएको।
कहाँ गएर आइस?
जलजला।
गइस खुब। भोटुलाई बिस्कुट खान्थ्यौ? खान्थ्यौ बिस्कुट?